कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजा ड्यापहा। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम गर्दछु। परम पूजनीय गुरुदेवहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो नमन छ, प्रणाम छ। श्रीमद्भागवतको दैनिक स्वाध्याय हामी गरिरहेका छौँ। दैनिक स्वाध्यायमा पहिलो स्कन्ध चलिरहेको छ। पहिलो स्कन्धमा 14वटा अध्यायहरू हामीले पूर्ण गरिसकेका छौँ। आज 15औं अध्याय प्रारम्भ हुँदैछ। जो प्रसङ्ग चलिरहेको छ, युधिष्ठिरजी महाराज अनेकानेक अपशगुनहरूले दुखी हुनुहुन्छ। अर्जुनजी द्वारिकाबाट फिर्ता आइपुगेपछि एकैसाथ अनेकौं प्रश्न गर्नुहुन्छ, अनेकौं प्रश्न, किनकि अपशगुनहरू देखिएका थिए। अपशगुनहरू देखिएका कारणले युधिष्ठिरजी महाराजको चित्त उद्विग्न भएको थियो। अब यो जो 15औं अध्याय प्रारम्भ हुँदैछ, यो 15औं अध्यायमा भगवान श्री कृष्णको विरहबाट व्याकुल भएका पाण्डवहरूको स्वर्गारोहण गरेको प्रसङ्ग यसमा आउँछ। अनि युधिष्ठिर महाराजका नाति परीक्षितलाई राज्य दिन्छन्, राज्यारोहण हुन्छ। यो प्रसङ्ग यसमा आएको छ, हजुरहरूले ध्यान दिनुहोला। त सूतजी महाराज यी सबै कुराको वर्णन गर्दै हुनुहुन्छ कि हे शौनकजी, अर्जुन त्यहाँ पुगेपछि युधिष्ठिरजी महाराजले अनेकौं प्रश्नहरू सोध्नुभयो। यहाँबाट यो प्रसङ्ग प्रारम्भ भएको छ। सूत उवाच एवं कृष्णसखः कृष्णो भ्रात्रा राज्ञा विकल्पितः नानाशङ्कास्पदं रूपं कृष्णविश्लेषकर्शितः। एवं कृष्णसखः, कृष्णसखः भगवान कृष्णका सखा, कृष्णो भ्रात्रा राज्ञा विकल्पितः, कृष्ण भगवान कृष्णका जो सखा रहे। अब यहाँनिर भगवान कृष्णको भ्रात्रा जो दाजु छन् युधिष्ठिरजीले जो जो प्रश्न गर्नुभयो, राज्ञा विकल्पितः, राज्ञा आविकल्पितः, राजाका द्वारा आविकल्पित गरिएको धेरै प्रकारले शङ्काहरू गरेपछि राज्ञा विकल्पितः, राज्ञा आविकल्पितः यहाँ आउनुपर्छ। राजा युधिष्ठिरजी महाराजका द्वारा अनेक प्रकारका शङ्काहरू गरेपछि आ विकल्पित बुझ्नुभयो नि, नाना शङ्कास्पदम रूपम आलक्ष्य विकल्पित, अनेक प्रकारका विकल्पनाहरू गर्नुभयो। कस्ता? नाना शङ्कास्पदम, अनेक प्रकारका शङ्काहरूले युक्त भएका कारणले। रूपम, अर्को कारण यो पनि हो, जो अर्जुनको रूपलाई देख्नुभयो, कस्तो रूप अर्जुनको रह्यो, दुखी रूप। दुखी रूप देखेका कारणले अनि अनेक शङ्काहरू पनि उत्पन्न भए, अपशगुनहरू पनि भए। अर्जुनको रूप पनि दुखी रूप देखियो। कस्तो रूप? कृष्ण विश्लेष कर्षितः, कृष्ण विश्लेष कर्षितः, श्री कृष्ण विश्लेष, भगवान श्री कृष्णको वियोगका द्वारा कर्षितः कृश शरीरः, एकदमै कृश शरीर भएको छ, दुब्लो शरीर भएको छ। यस प्रकारका अर्जुनलाई देखेर राजा युधिष्ठिरले अनेक प्रश्न त्यहाँ सोध्नुभयो। यो भाव त बुझियो, यो एकै किसिमको भाव यहाँ प्रकट गरिएको छ। यस धराधाममा कलियुगको प्रवेश हुन्छ कबदेखि? जब भगवान यो धराधाम छोडेर जानुहुन्छ, स्वधाम गमन गर्नुहुन्छ, कलिको प्रवेश पनि भयो। कलिका प्रवेशले के जनाउँछ? कलि साक्षात कलह रूप हो। झगडा नहुने त कुरै भएन, जसमा पनि झगडा, जसमा पनि कलह। युधिष्ठिरजी महाराजले यो सबै बुझेपछि परीक्षितलाई राज्यको भार सुम्पेर स्वर्गारोहणका लागि प्रस्थान गर्नुभयो। यही 15औं अध्यायमा वर्णन गरिएको छ। अब यहाँनिर हेर्नुहोस्, एउटा कृष्ण सखा, कृष्ण भगवानको सखा, कृष्ण भन्नाले यहाँ कृष्णै आयो, तल फेरि कृष्ण विश्लेषित कर्षित, यहाँनिर माथिल्लो कृष्ण भन्नाले अर्जुनलाई, दोस्रो कृष्ण भन्नाले कृष्ण भगवान कृष्णको वियोगलाई बुझ्नु होला, ठिक छ। कृष्ण सखा, कृष्णका सखा, भगवान कृष्णका सखा, कृष्णो भ्राता, यहाँनिर अर्जुन, अनि तल कृष्ण विश्लेषमा यहाँनिर अर्थ लगाउनु होला भगवान कृष्णका वियोगबाट, विरहको व्यथाबाट कर्षित व्याकुल भएका भगवान श्री कृष्णका मित्र अर्जुनसँग अनेक प्रकारले प्रश्न सोध्नुभयो। अब यहाँनिर भगवान कृष्णको विश्लेषले कर्षित भएका, कमजोर भएका अर्जुनले तुरन्त उत्तर दिन सक्नु भएन। त यहाँ भाव बुझियो, कमजोर भएका, एकदम कृश शरीर भएका अर्जुनले उत्तर दिन सक्नु भएन। अर्को श्लोकलाई पढौँ। शोकेन शुष्यद वदन हृत सरोजो हतप्रभ विभुं तमेवानुध्यायन् नाशक्नोत् प्रतिभाषितुम्। शोकेन, शोकका कारणले, शुष्यद वदन, मुख कस्तो भएको छ, एकदम सुकेको जस्तो भएको छ। शुष्यद वदन हृदय सरोज, अनि अर्को यो हृदय कमल पनि, हृदय पनि कमल, सरोज माने कमल, हृदय माने हृदयको कमल पनि, मनमा पनि उत्साह छैन, त्यो पनि शुष्य, त्यो पनि सुकेको छ, मुख पनि सुकेको छ, उत्साह पनि छैन, हृदय पनि सुकेको जस्तो छ। यस प्रकारको अरू हतप्रभ, हतप्रभ हताश जस्तो। यो कस्तो हुन्छ? हत माने नष्ट भएको छ, प्रभा माने प्रभा जसको नष्ट भएको छ प्रभा। प्रभाको अर्थ के भयो? मुखमा तेज देखिन्छ नि, कान्ति देखिन्छ नि, अलग प्रकारको चमक देखिन्छ नि। यो चमक आज अर्जुनका मुखमा छैन। यसैले यहाँनिर शब्द के भनियो? हतप्रभा। कुरा बुझियो होइन हजुर? हतप्रभा, जसको प्रभा, प्रभा तेजो, हत हता यस्य सः अर्जुन। हतप्रभा, मुखको कान्ति समाप्त भएको छ, मुखको तेज हराएको छ। यस प्रकारका अर्जुन। विभुम तमेवानुध्यायन्, विभुम व्यापकम प्रभुम, भगवान श्री कृष्णलाई तमेव उनैको, तम एव, तम उनै जसको चर्चा चलिरहेको छ, तम उनै, उनैको एव भन्नाले नै, अनुध्यायन, अनुध्यायन, ध्यायन भने पनि ध्यानमा रहेका, अनु शब्द जोडिदिएपछि के अर्थ भयो? निरन्तर ध्यानमा रहेका, अर्थात् सम्पूर्ण संसारका स्वामी भगवान श्री कृष्णको नै चिन्तन गरिरहेका को अर्जुनजी। नाशक्नोत् प्रतिभासितुम, प्रतिभासितुम युधिष्ठिरजी महाराजले सोधेका प्रश्नहरूको जवाब दिन, प्रति उत्तर दिन नाशक्नोत्, न अशक्नोत्, नाशक्नोत् न अशक्नोत्, उत्तर दिन सक्नु भएन। यो सूतजी शौनकादि ऋषिहरूलाई भन्दै हुनुहुन्छ। शोकेन हेतुना, जसको शोकका कारणले मुख पनि सुक्यो, हृदयमा पनि तेज छैन, मुखमा अनुहारमा कान्ति छैन, अर्जुनको ध्यान भगवान श्री कृष्णमै छ। यस प्रकारले युधिष्ठिरका प्रश्नहरूको उत्तर दिन सकेनन्। कृच्छ्रेण संस्तभ्य शुचः पाणिना मृज्यनेत्रयोः परोक्षेण समुन्नद्ध प्रणयोत्कण्ठकातरः। सख्यं मैत्रीं सौहृदं च सारथ्या दिशु संस्मरन् नृपमग्रज मित्याह वाष्प गदगदया गिरा। कृच्छ्रेण, कृच्छ्रेण एकदमै ज्यादै अप्ठ्यारो मान्दै, धेरै कठिनाइका साथमा, एकदमै कष्ट भइरहेका अनुसारले कष्टलाई संस्तभ्य यस प्रकारले रोकेर, संस्तभ्यको अर्थ हुन्छ रोकेर, केलाई? शुचः शोकलाई, शोकलाई रोक्नुको अर्थ के भयो भाइ? शुचः, शुचःको अर्थ त शोक हो, तर यहाँनिर रोक्नुको अर्थमा आँखामा आँसु भरिएर रुन लागिरहेका यस्तोसम्म भएका अर्जुनले आफूलाई संस्तभ्य, आफ्ना आँखाबाट निस्किरहेका आँसुलाई रोक्नु भयो। संस्तभ्य शुच, शोकका आँसुलाई रोक्नु भयो। नेत्रयोः पाणिना मृज्य, नेत्रयोः आँखामा देखिएका आँसुहरूलाई रोक्यो, पाणिना आफ्ना हातले आमृज्य पुछेर त्यहाँ पुछ्नु भयो, आँखामा आँसु आएका रोक्नु भयो।
अरूलाई आँसु देखाउनु भएन, त्यसलाई पुछ्नु भयो। यस प्रकारका शोकले मग्न भएका अर्जुन पाणिना आमृज्य नेत्रयो परामृज्य, एकदमै ज्यादै यसलाई पुछेर आँसुहरूलाई पनि रोक्नु भएन। परोक्षेण, परोक्षेण भगवान त अब कहाँ हुनुहुन्छ? एकदमै टाढा गइसक्नु भएको छ। यस्ता भगवानलाई नदेखेका कारणले परोक्षेण, परोक्षमा गएका, एकदमै टाढा गइसक्नु भएका भगवानलाई समुन्नद्ध, समुन्नद्ध प्रणयोत्कण्ठकातरः, समुन्नद्ध प्रणय उत्कण्ठ, प्रणय माने प्रेमका कारणले, उत्कण्ठा ज्यादा बढेका कारणले, अरू कातरः, कातर भाव भएको छ, एकदमै ज्यादै परवश भएका छन्, आफ्नो वशमा हुनुहुन्न, ज्यादै प्रेम बढेका कारणले, उत्कण्ठा बढेका कारणले, आफ्ना वशमा नरहेका कारणले। अरू के के? सख्यम मैत्रीम, एक त सख्य भए। भगवान श्री कृष्ण कस्ता? सखा हुन्। मैत्रीम मित्र पनि हुन्, सौहृदम ती सुहृद पनि हुन्। भगवान श्री कृष्णको जस्तो सम्बन्धी कोही हैनन्। सारथ्यादिषु संस्मरण, फेरि याद गर्नुभयो संस्मरण, मलाई कहिले पनि अप्ठ्यारो पर्यो भने भगवान श्री कृष्ण आफै आएर मेरो रथलाई वहन गर्नुहुन्थ्यो, सारथीको काम गर्नुहुन्थ्यो। ल भन्नुहोस् त, यस्तो अब कसले गरिदेला? सख्यम सखा भाव, मैत्री मित्रताको भाव, सुहृद आफ्ना एकदमै हितैषी बन्धु, सारथ्यादिषु सारथी आदि कर्मलाई पनि, सारथी बुझ्नुभयो, रथलाई हाँकिदिने, यस प्रकारका यी सबै कुराहरूलाई संस्मरण मनमा स्मरण गर्दै नृपमग्रजमित्याह, नृपम अग्रजम इति आह, नृपम राजालाई, अग्रजम जेठा दाजुलाई, इति यस प्रकारले आह भन्नुभयो। आफ्ना ज्येष्ठ दाजुलाई जो आँखामा आँसु आइरहेका थिए त्यसलाई रोकेर आँसुहरूलाई पुछेर भगवान श्री कृष्णको ध्यान मनमा गर्दै अनेक प्रकारका कुराहरूलाई सम्झँदै आफ्ना जेठा दाजु हुन्, ती राजा पनि हुन्, आज्ञा दियो त पालन पनि गर्नु पर्यो, यस प्रकारले भन्नुभयो। तर उनको भाव कस्तो थियो? वाष्प गदगदया गिरा, वाष्प गदगदया गिरा, आँसु ज्यादा भरिएका कारणले गला रोकिएको छ, कण्ठ अवरुद्ध भएको छ, गदगद वाणी छ, गला रोकिएको हुन्छ नि, बोल्न नसक्ने जस्तो, तर पनि गिरा यस प्रकारले भन्नुभयो। त शोकका कारणले आँसु आँखाबाट निस्किरहेका छन्। अर्जुनजी महाराजले बडा कठिनताका साथमा रोक्नुभयो, आँसु पुछ्नुभयो। अब दर्शनका अविषय बनेका भगवान अब दर्शनका विषय रहेनन्। यस्ता भगवानलाई सम्झँदै अनेक प्रकारका कृत्यहरूलाई सम्झँदै भगवानको हितकारी कुराहरू, उपकार गर्ने भावना, सुहृदता, सम्बन्ध, यी सबैलाई सम्झेर व्याकुल बनेका अर्जुनले राजा युधिष्ठिरसँग यस प्रकारले भन्नुभयो। भन्ने बेलामा वाणी अवरुद्ध भइसकेको छ, वाणी घरघर जस्तो गर्नेवाला भएको छ, सफा शब्दहरू निस्किरहेका छैनन्। यस प्रकारका दुखी अर्जुनले भन्नुभयो। अर्जुन उवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे अपहृतं तेजो देव विस्मापनं महा। हे महाराज, वञ्चितोऽहं, म त वञ्चित भए, वञ्चित भए एक कुरा, मलाई त ठगिदियो मेरै साथीले, मेरै मित्रले। वञ्चितोऽहं, मलाई ठगिदियो। हे महाराज, कसले? हरिणा बन्धुरूपिणा, मेरा बन्धुका रूपमा रहेका मेरै आफन्त, मेरै भाइ, यस्ता मेरा बन्धुले, कसले? हरिणा, श्री हरिले मलाई त ठगिदिनु भयो। आज मलाई ठग्नु भएको छ। अनि उनैले ठगेका कारणले जो हजुरले मेरो अनुहारमा तेज देख्नु भएको छैन, ये न मे अपहृतम तेजः, ये न जुन भगवान श्री कृष्णले मे मेरो अपहृतम तेजः, मेरो तेजलाई अपहरण गरिलिएको छ, मेरो तेज पनि नष्ट भइसकेको छ। देव विस्मापनम महा, देव विस्मापन कस्तो रूपमा? देवताहरूलाई पनि विस्मय गर्नेवाला, देवान विस्मापयति यत, यस्ता भगवान श्री कृष्णले देवताहरूलाई पनि आश्चर्यचकित गरिदिनेवाला के? मेरो जो तेज थियो। यहाँ अर्थ लगाउनुस्, देव विस्मापनम तेजः अपहृतम, देवताहरूलाई पनि आश्चर्य गराउनेवाला जो मेरो तेज थियो, यस प्रकारको तेजलाई भगवानले हरण गरिदिनुभयो। आफू पनि यहाँबाट जानुभयो, स्वधाम गमन गर्नुभयो। मलाई त ठगिलिनु भयो, मलाई लानु भएन, आफू एक्लै जानुभयो। यस्य क्षण वियोगेन लोको ह्यप्रियदर्शनः उक्तेन रहितो ह्येष मृतकः प्रोच्यते यथा। यस्य क्षण वियोगेन, जसको, यस्य जुन भगवानको क्षण वियोगेन, एक क्षणको वियोगले पनि, एक क्षणको वियोग भए पनि यो लोक, यो संसार, ही अप्रिय दर्शन, यो कस्तो देखिन्छ? अप्रिय दर्शन, हेर्ने मन लाग्दैन, अप्रिय हुन्छ। अब भन्नुहोस् त, एक क्षणको वियोग हुने बित्तिकै यस्तो हुन्छ, यो अप्रिय देखिने वाला। उक्तेन रहितो येष, उक्तेन, उक्तेन माने यो प्राण, प्राणले रहित भएको हि एष, एष यो शरीर जो देखिएको छ, मृतक हि प्रोच्यते। अब प्राण छैन भने भन्नुहोस् त, कसैका शरीरमा प्राण भएन भने हामी के भन्छौँ? लास भन्छौँ कि भन्दैनौँ? हामी शव भन्छौँ कि भन्दैनौँ? शक्ति भयो भने, प्राण भयो भने शिव हुन्छ, शिवा हुन्छ। उक्तेन रहित, यो प्राणले रहित भएको, एषः मृतः प्रोच्यते यथा, जसरी प्राण नभएको शरीरलाई मृतक मरेको भनेर भनिन्छ हैन, शव भनिन्छ हैन, त्यस्तै म भइसकेको छु। मेरा प्राण भगवान हुन्, श्री कृष्ण हुन्, म पनि त्यस्तै भइसकेको छु, प्राणले रहित भइसकेको छु। आफ्ना प्रियलाई सम्झनुहोस् त, पतिले पत्नीलाई, पत्नीले पतिलाई, पिताले पुत्रलाई, पुत्रले पितालाई एकदमै ज्यादा माया गर्नेवाला भए पनि प्राण रहित भएपछि हामी कसैलाई माया गर्दैनौँ, त्यसपछि त लास भइहाल्छ। यस्तै म भइसकेको छु। अब भगवानको अनेक प्रकारका कुराहरूलाई यहाँ सम्झनुहुन्छ। मलाई त यो संसार सब अब अप्रिय देखिएको छ, ही अप्रिय दर्शन, कहीँ कोही मेरा लागि अब प्रिय छैन। द्रौपदीका स्वयंवरका बेलामा राजा द्रुपदका यहाँ आएका अनेक अनेक राजाहरूलाई यो मैले आफ्नै तेजका द्वारा सबैको तेज हरण गरेको थिएँ। किन? भगवानको आश्रय पाएको थिए। धनुष बाण मैले चलाए, मत्स्य भेदन गरे, द्रौपदीलाई मैले प्राप्त गरेँ। के का कारणले? भगवानका कारणले। उनै भगवान यो धराधामबाट भैया गइसक्नु भएको छ। हे दादा, यहाँबाट गइसक्नु भएको। हामी सबैको तेज, हामी सबैको शक्तिका रूपमा यस्ता भगवान आफ्नो लोकमा गइसक्नु भएको छ। यत संश्रयात् द्रुपद गेहमुपागतानां राज्ञां स्वयंवरमुखे स्मरदुर्मदानां तेजो हतं खलु मया विहतस्य मत्स्यः सञ्जय कृतेन धनुषा भिगता हि कृष्ण। अब सम्झनुस्, यत संश्रयात द्रुपद गेहम उपागतानां राज्ञां स्वयंवर मुखे स्मर दुर्मदानां। यत संशयात, संश्रयात आश्रयात, यत जसको, कसको, जुन भगवानको, उनै भगवानको, उनै कृष्णको संशयाद आश्रय प्राप्त गरेर, आश्रयका कारणले द्रुपद गेहम उपागतानाम, द्रुपदको गेहमा, घरमा यानि कि दरबारमा, राजा द्रुपदका यहाँ उपागतानाम आएका, त्यसमा सम्मिलित भएका राज्ञाम राजाहरूको, कस्ता राजा? स्वयंवर मुखे, स्वयंवरमा आएका, द्रौपदीको स्वयंवरको मुखमा यानि कि प्रारम्भमा, स्मर दुर्मदानाम, स्मर दुर्मदानाम, जो मदोन्मत्त भएका, कामोन्मत्त भएका यस्ता राजाहरूको राज्ञाम तेजो हृतम, तेजलाई भगवानको आश्रय प्राप्त गरेर हृतम मया, मैले हरण गरेको थिएँ। खलु भन्नाले निश्चय पनि भन्ने अर्थ जान्छ है त। मया अभिहतश्च, मेराद्वारा अभिहत गरियो, मैले भेदन गरे केलाई? मत्स्य, मैले मत्स्यको माछाको आँखालाई अभिहत भेदन गरे। यो सब के हो? यत संशयात, जुन भगवानको आश्रय प्राप्त गरेको थिए। सञ्जय कृतेन, सञ्जय कृतेन आफ्नो बाणलाई मैले जो सुसज्जित गरे, जो मैले बाण चढाए, धनुषाधिगता, धनुषका द्वारा धनुषले बाण चढाएर को प्राप्त भइन्? अधिगता च कृष्ण, कृष्ण द्रौपदीलाई जो मैले प्राप्त गरे। महाराज यो के हो? यो त सबै भगवान श्री कृष्णको प्रताप हो। यत संशयात यस्य बलात्, एक शब्द छ स्मर दुर्मदानाम। स्मर शब्द के हो? स्मरेण कामेन दुर्मदानाम अधिमत्तानाम, ज्यादै मत्त भएका। स्मर शब्द कामका अर्थमा हो है। दुर्मद भएका, ज्यादै मत्त भएका जो राजाहरू थिए, उनी राजाहरूको जो तेज थियो, त्यो प्रभाव थियो, त्यो रिदम, त्यो मैले हरण गरे। कसरी गरे? धनुर्ग्रहणे नैव, ज्यादा देरमा त गर्नै परेन। धनुष हातमा मैले के समातेको थिएँ? मैले धनुष हातमा सज्जीकृतेन धनुष हातमा लिने बित्तिकै यी सबै राजाहरूको तेज त मैले हरण गरिसकेँ। अनि त्यसपछि मत्स्यको भेदन गरे त अब कुरै छैन। मत्स्यको भेदन गरेपछि अभिहतः अधिगता कृष्ण, अधिगता प्राप्ता को कृष्ण द्रौपदी। त हातमा धनुष समात्ने बित्तिकै मैले राजाहरूको तेज हरण गरिसकेको थिएँ। अनि त्यसको भेदन गरिसकेपछि त सबै राजाहरूलाई जितेर मैले द्रौपदीलाई प्राप्त गरेको थिएँ। यस्ता आश्रयभूत भगवान श्री कृष्ण हामी माझ हुनुहुन्न। यत सन्निधा वह मुखाण्डवमाग्नयेदा मिन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभा मयकृताद्भुत शिल्पमाया दिगिभ्यो हरन् नृपतयो बलिमा ध्वरेते। यत सन्निधौ, जसको सन्निधिमा अहम उ शब्द पनि छ है। अहम मैले, उ कहाँनिर, कहीँनिर निश्चयको अर्थमा हुन्छ, कहीँनिर उ भन्नाले उ ह वा व भन्ने आउँछ है, उपनिषदहरूमा बढी आउँछ। अनि यसको पञ्चम स्कन्धमा यो बढी आउला, उ ह ननु वा व यस्ता शब्द आउलान् है। यो आश्चर्य छ, आश्चर्य हो। यत सन्निधौ अहम, जसको सन्निधिमा, जुन भगवान श्री कृष्णको सन्निधिले मात्रै, सन्निधिको अर्थ भयो सामीप्यताले मात्रै, या भन्नुहोस् जुन भगवान श्री कृष्ण हुनाले मात्रै के के गरे। अब हेर्नुहोस्, खाण्डवम, खाण्डवम यो खाण्डव भन्ने वनको नाम हो। वनलाई, अग्नये अग्निलाई, अदाम मैले दिए। अब यहाँ अग्निले भन्यो म त भोको छु, मलाई त भोजन चाहियो। अब भोजन चाहियो, अग्निको भोजन त दाउरा हो, अग्नि प्रज्वलित भएपछि वन हो, अग्नि प्रज्वलित भएपछि जब पूर्ण रूपमा अग्नि उत्पन्न हुन्छ उसको भोक मेटिन्छ, सन्तोष हुन्छ। त खाण्डव वनलाई जलाउन कसैले दिएन, अग्निका लागि खाण्डव वन मैले दिए। कसले दिएन? इन्द्रादि देवताहरूले खाण्डव वनलाई जलाउन दिँदैन थिए। त्यहाँ अग्निको इच्छा मैले पुरा गरे। खाण्डवम खाण्डव वनलाई अग्नये अदाम इन्द्रम, इन्द्रम च, अगाडि हेर्नु, अदाम इन्द्रम च, इन्द्रलाई सामरगणम, एक्लै इन्द्र होइन, सामरगणम, सामरगणमको अर्थ के भयो? स अमरगणम, स सहित अमर माने देवताहरू, गणको अर्थ भयो समूह, सामरगणम देवताहरूको समूहका साथमा इन्द्रम च इन्द्रलाई पनि तरसा विजित्य, तरसा माने वेगका साथमा, कहीँ रोकिएन ममा जो वेग थियो म वेगका साथमा तरसा वेगेन विजित्य जितेर खाण्डवम अग्नये अदाम, यो खाण्डव वनलाई मैले अग्निदेवको तृप्तिका लागि प्रदान गरिदिए। हैन, कस्तो तेज ऊ विस्मय खाण्डवम इन्द्रस्य वनम, त्यो एक प्रकारले इन्द्रको नै बन्थ्यो, इन्द्रद्वारा संरक्षित बन्थ्यो। खाण्डव वनलाई इन्द्रवन भनिदिए पनि भयो। यस्तो मैले अग्निलाई अदाम दत्तवान अस्मि मैले दिइदिए। अब खाण्डव दाह गरेपछि के भयो हेर्नुहोस्, यो कुरा जान्नु पर्नेवाला यहाँ छ। लब्धा सभा मय कृताद भूत शिल्प माया, लब्धा, लब्धा जुन बलका कारणले हामीले प्राप्त गर्यौं, के प्राप्त गर्यौं? सभालाई प्राप्त गर्यौं। कस्तो सभालाई प्राप्त गर्यौं? मयकृता, मयकृता मय दानवले बनाएको सभालाई प्राप्त गर्यौं। कस्तो थियो? अद्भुत शिल्प माया, आश्चर्यजनक शिल्पको मायाले युक्त भएको, कला कौशलले युक्त भएको, मायाले युक्त भएको। अरे त्यही झुकिएन त्यो दुर्योधन त्यही सभामा, जलमा थल थलमा जल। अच्छा आउला त्यो प्रसङ्ग पछि। मय कृता अद्भुत शिल्प माया सभा लब्धा, हामीले यस्तो सभा प्राप्त गर्यौं। दिग्भ्यो हरन् नृपतयो बलिमा ध्वरे ते, ते भन्नाले कसको? हजुरको। कसलाई भन्दै हुनुहुन्छ? युधिष्ठिरजी महाराजलाई। हजुरको अध्वरे, अध्वरे यज्ञे, यज्ञमा, यागे, कुन यागे? राजसूय यागे। अध्वर भन्छ जहाँ हिंसा हुँदैन, ध्यान राख्नु होला। अध्वर यज्ञको नाम हो अध्वर। ध्वर भनेको छ हिंसा, जहाँ हिंसा हुँदैन त्यो यज्ञ हो। कहीँ यज्ञमा हिंसा हुन्छ भने फेरि त्यो यज्ञ होइन, त्यो हिंसा। अध्वरे, अनि यहाँ एउटा शब्द अझ छ, अध्वर शब्द दिएको छ। कहीँ यो मन्दबुद्धिवालाले बलिमध्वरे नसम्झुन्। बलि माने उपहार, जो राजाहरूले अनेक उपहार दिए, भेट दिए हजुरलाई। अध्वरे, अब हेर्नुहोस् कहाँ कहाँ दिग्भ्यो, अनेक अनेक दिशाहरूमा गए नि। भीमसेन, अर्जुन, नकुल, सहदेव चारै दिशामा गए। चारै दिशामा गएपछि अहरन नृपतयो, नृपतय राजाहरूले बलिम अहरन, बलि समर्पित गरेका थिए। अब यहाँ के के दिए? धन दिए, यज्ञका लागि सामग्री दिए। अध्वरे हजुरको त्यो यज्ञमा। यो सब के का कारणले? यो सबै हजुरका कारण, हजुरका यज्ञमा भगवान को आश्रय पाएका कारणले। अब यहाँनिर एउटा अर्को भाव पनि मैले भनिदिन्छु, अगाडि छ वा छैन। हामीले मय दानवले बनाएको सभा त प्राप्त गर्यौं, साथमा अग्निदेव प्रसन्न भएर त्यहाँ अर्जुनलाई गाण्डीव धनुष पनि प्रदान गर्नु भएको हो। ल अगाडि बढौँ, 9 नम्बरको श्लोकलाई हामी हेरौँ। यत्ते जसा नृपशिरोङ्घ्रि महन् मखार्थे आर्यो नुजस्तव गजा युतसत्त्ववीर्यः तेनाहृता प्रमथनाथ मखाय भूपा यन्मोचितास्तदनयन् बलिमध्वरे ते। अझ त्यही कुरा ते अध्वरे हजुरको त्यो यज्ञमा। यो सबै कुरा बोल्नु हुँदैन। माथि आएको थियो यत संशयात, जसका आश्रयका कारणले। अघि यसभन्दा पहिले आयो यत सन्निधौ, जसको सन्निधिमा। यहाँ के आयो? यत्तेजसा, जुन भगवानको तेजका कारणले। अब हेर्नु, यत तेजसा जसको शक्ति प्राप्त गरेर नृपशिरो अङ्घ्रिमहन, एक नाम छ जरासन्ध नाम गरेको। जरासन्धले कहिले के गर्थ्यो, कति बलवान थियो त्यो भनेपछि राजाहरूलाई तल झुकाएर राजाहरूको शिरमाथि आफ्नो गोडा राख्दथ्यो। नृप शिरोङ्घ्री, यहाँ हेर्नु होला, अहन नृप राजाहरूको शिरमा अग्रिम पाउ राख्नेवाला यस्ता जरासन्धलाई भगवानको तेजका कारणले अहन माने मारिदिए। किन मारे? मखार्थे, राजसूय यज्ञ सम्पन्न गर्न सबै राजाहरू या त अधीनमा हुनु पर्यो या त जितिसक्नु पर्यो। राजसूय यज्ञका लागि जरासन्ध राजालाई जित्नु जरुरी थियो, फेरि भूभार हरण पनि गर्नु थियो। मखार्थे यज्ञका लागि कसले कसका द्वारा गराउनु भयो? आर्यो, आर्य भन्नाले श्रेष्ठ, पूज्य। अनुजः तव, तव अनुजः हजुरका भाइले, मेरा आर्य मेरा ज्येष्ठ दाजुले, तव अनुजः हजुरका कान्छा भाइले अर्थात् भीमसेनजीले। गजायुध सत्ववीर्य, कस्ता थिए ती? जरासन्ध पनि कम थिएनन्, 10,000 हात्तीको बल थियो। भीमसेन पनि कम थिएनन्। गजायुध सत्ववीर्य, अयुत भन्छ 10,000लाई, 10,000 गजको सत्ववीर्य, त्यो वीर्यले बलले सम्पन्न भएका यस्ता हाम्रा अग्रज हजुरका अनुज भीमजीले राजाहरूका शिरमाथि गोडा राख्नेवाला जरासन्धलाई अहन मारिदिनु भयो। किन मारिदिनु भयो? मखार्थे, यज्ञको पूर्तिका लागि मारिदिनु भयो। तेना हृता, तेन त्यस जरासन्धले आहृताः ल्याएका, आहृता लिएर आए। कहाँबाट लिएर आए? अरे राजाहरूलाई लिएर आए। लिएर आएर बन्दी गरिदिएको थियो, हजुरलाई थाहा छ नि। राजाहरूलाई सबै ठाउँबाट लिएर आएर बन्दी बनाएको थियो जरासन्धले। किन बन्दी बनाएको थियो त्यो पनि यहाँ बताउँ। प्रमथनाथ मखाय, प्रमथनाथ, प्रमनाथ भैरवजीको, महाभैरवजीको मखाय यज्ञ गर्न, भैरवजीको महाभैरवजीको यज्ञलाई गर्न, भैरवजीको यज्ञमा बलि चढाइन्छ। अनि ती राजाहरूलाई ल्याइएको किन थियो भनेपछि महाभैरवजीको यज्ञ गरेर राजाहरूको बलि त्यसमा चढाइदिने, त्यसका लागि ती राजाहरूलाई ल्याएर जरासन्धले बन्दी बनाएको थियो। कस्तो क्रूर हेर्नुहोस्। तेन जरासन्धेन आहृता ल्याइएका भूपाः राजाहरू, यस्ता राजाहरू, यन मोचिता जुन राजाहरू जरासन्धको नजरबन्दमा थिए, कैदमा थिए, उनलाई जसले मुक्त गराइदिनु भयो, मोचिता यन मोचिता यत मोचिता, जुन भगवानले जरासन्धलाई मारेर मोचिता मुक्त गराएका थिए। मोचिताः तदनयन तद अनयन, तद अब उनैले अनयन ल्याएका थिए। के बलिमध्वरे ते, हजुरको यज्ञका लागि अनेकानेक उपहार ल्याएका थिए। अब ती हजारौं हजार राजाहरू जो बन्दी थिए नि, ती बन्दी भएका राजाहरूलाई जब भीमसेनका द्वारा जरासन्धलाई मारियो, जरासन्ध मर्यो, अनि त्यसपछि जो राजाहरू मुक्त भए, मुक्त भएका राजाहरूले हजुरका यज्ञमा अनेकानेक उपहार प्रदान गरेका थिए। कुरा बुझियो है? जरासन्धले राजाहरूलाई बन्दी बनाएको थियो, महाभैरवको पूजा गरेर त्यहाँ राजाहरूको बल दिने समय त्यो आएको थिएन। अरू राजाहरूलाई बन्दी गर्दै कैदमा राख्दै गरेको थियो। राजाहरूले पनि भगवानका यहाँ दूत पठाए, उद्धारका लागि अनुरोध गरे। अर्कातिर जरासन्धलाई मार्नु पनि थियो, अर्कातिर युधिष्ठिरको राजसूय पूरा गर्न पनि त्यसलाई मार्नु जरुरी थियो। जरासन्धलाई मारेर बन्दी राजाहरूलाई मुक्त गरे। मुक्त भएका राजाहरूले हजुरका यज्ञमा उपहार प्रदान गरेका थिए। 10 नम्बरको श्लोकलाई हेर्नुहोस्। पत्न्यास्तवाधिमकिक्लेप्त महाभिषेक श्लाघिष्ट चारुकवरं कितवै सभायां स्पृष्टं विकीर्य पदयोः पतिताश्रुमुख्या यैस्तत्स्त्रियो कृतहतेश विमुक्तकेशाः। पत्न्यास्तव, तव पत्न्या, हजुरकी श्रीमतीले, हजुरकी पत्नीले, तव पत्न्या भन्नाले यहाँनिर महारानी द्रौपदीलाई भन्नुभएको। पत्न्या पत्नी द्रौपदी, तव हजुरकी पत्नी द्रौपदी, तव अधिमख क्लिप्त महाभिषेक श्लाघिष्ट चारु कवरम। अब अधिमख राजसूय यज्ञको क्लिप्त महाभिषेक, क्लिप्त त्यो भिजेका महाअभिषेकबाट यो पवित्र भएका श्लाघिष्ट चारु कवरम, जसका पवित्र केशहरू भएका छन्। हजुरले राजसूय यज्ञ गरेर महान अभिषेकका द्वारा पवित्र भएका छन्, जसका सुन्दर केशहरू चारु कवरम, यस्ता केशहरूलाई कितवै सभायाम स्पृष्टम, कितवै ती दुष्टहरूले सभायाम सभामा स्पृष्टम त्यो स्पर्श गर्ने काम गर्यो, स्पर्श गर्ने साहस गर्यो। यहाँनिर अधिमख यज्ञको क्लिप्ता जलले महाभिषेक अभिषेक गर्दा भिजेका कारणले श्लाघिष्ट चारु, श्लाघिष्ट एकदमै पवित्र भएको, चारु सुन्दर सुन्दर, कबीरम कबरम यो केशहरूको यो राशिलाई समूहलाई जो दुष्टहरूले कितवैः दुष्टहरूले सभायाम सभामा विकीर्य फिजाएर स्पृष्टम जो छुने साहस गर्यो। यस्तोमा पदयो जुन भगवानले आफ्ना पाउमा पदयो चरणमा पतिताः पतिताः गोप्टिएकी कस्ती अश्रुमुख्याः आँखाबाट अश्रु झरिरहेकी यस प्रकारकी मुख भएकी द्रौपदीले भगवान श्री कृष्णका चरणमा परेकी, यानि कि स्मरण गरेर भगवानको चरणमा आफ्नो ध्यान लगाएकी। यही यही तत्स्त्रियो यही जसले तत्स्त्रिय ती दुष्टका स्त्रीहरूलाई दुष्टहरूलाई अकृत बनाउनु भयो। के हतेश विमुक्त केशा, हतेश यिनीहरूलाई मारेर हत विमुक्त केशा उनीहरूकी श्रीमतीलाई कपाल खोल्नेवाला बनाइदिनु भयो। यानि कि यसको भावलाई यहाँ बुझ्नुहोस्। दुष्ट दुशासन आदिले हजुरकी पत्नीका द्रौपदीका केशहरूलाई खोलेर फिजाएर जो तानेका थिए, यस्ता दुष्टकी पत्नीहरू उनका पति मरेका कारणले विधवा भइन्। उनीहरूले त द्रौपदीका केश एक पटकका लागि खोलेका थिए। हजुरका यज्ञमा अभिषेक प्राप्त गरेर पवित्र र सुन्दर भएका केशहरूलाई स्पर्श गर्ने दुस्साहस गरे। भगवानको आश्रयले ती दुष्टहरूका श्रीमतीहरूका केश हमेसा हमेसाका लागि खुलै रहे। यस्ता पवित्र केशहरू महाअभिषेकका कारणले प्रशंसनीय भइसकेको शिर, त्यसका कपाल सुन्दर मनोहर थिए। अनि ती द्रौपदीका कारणले स्मरण गरेका कारणले हामीहरूमाथि कृपा गर्न भगवान स्वयं वस्त्रको रूपमा प्रकट हुनुभयो। यस्ता भगवान यी सबैका पतिहरूको वध गरेर उनीहरूका पत्नीहरूका केश हमेसाका लागि सधैँका लागि नबाधिने बनाइदिए। यस्ता भगवान अब हामीहरूका माझ हुनुहुन्न। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।